जान अन्जान मानिसबाट गल्ती हुने गर्दछ। संसारमा धेरै गल्ती गर्ने प्राणी नै मानिस हो। कोही मानिस अहमताका कारणले गल्ती गर्ने गर्दछन् भने कहिलेकाहीँ आफूले थाहा नपाएर पनि मानिसहरू चाहिँ गल्ती गर्ने गर्दछन्। तपाई हामीले अन्जानमा गरेका ती गल्तीहरूका चाङहरू थुप्रै छन् यदि हामीले हेर्ने हो भने। त्यसैले प्रत्येक गल्तीको हिसाब किताब हामीले तिर्नै पर्छ। भगवानले, राजाले, रंकले हरेक काममा कहिलेकाहीँ त्रुटि र गल्ती गरेकै हुन्छन्। राजा दशरथले पनि गल्ती गरेका थिए, भगवान सीताले पनि गल्ती गरेकी थिइन्। भगवानदेखि लिएर राजादेखि लिएर रंकले पनि गल्ती गरेका हुन्छन्। तर ती गल्ती कुनै अन्जानमा हुन्छ, कुनै जानेर हुन्छ। त्यसैले अन्जानमा गरिएको गल्तीलाई पनि भगवानले माफ गर्छन् जो भनिन्छ, भगवानले माफ गर्दैनन्। भगवानले माफ गरे पनि प्रकृतिले माफ गर्दैन। त्यसैले कोही राजा होस्, कोही भगवान, कोही रंक, कोही शक्ति प्राप्त गरेको मान्छे, कोही राजनीतिक दलको नेता, कोही खेलाडी या कोही पनि मान्छे होस्, जसले गल्ती गर्छ त्यसको सजायको भागीदार बन्नै पर्छ। त्यसैले जीवनमा हामीले कहिले पनि हाम्रो हातबाट जान र अन्जानमा गल्ती कहिल्यै नगरौँ। हरेक काम गर्दाखेरि विशेष ध्यान दिएर काम गरौँ। त्यसैले यहाँ एउटा प्रसङ्ग म यहाँ जोड्न चाहन्छु। एक दिनको कुरा हो, राजा दशरथ जंगलमा चाहिँ शिकार गर्न गएका थिए। शिकार गर्ने क्रममा उनले एउटा हरिण सम्झेर त्यहाँ चाहिँ एकजना मान्छेको उनले चाहिँ बाण हानेर चाहिँ उनको हत्या गरिदिए। जसलाई उनले हत्या गरेको थिए उनी श्रवण कुमार थिए। जंगलमा आमा बाबुले चाहिँ मलाई प्यास लाग्यो बाबु भनेर जब आमा बुवाले भने श्रवण कुमारका, त ती श्रवण कुमारले चाहिँ ल तपाईँ यहीँ बस्नुहोस्, म चाहिँ पानी लिएर आउँछु भनिसकेपछि उनी पानी लिन गए र त्यही बखतमा राजा दशरथले हरिण सम्झेर उनलाई चाहिँ बाण हानेर त्यही ढालिदिए। त्यस पछाडि श्रवण कुमार त्यही मूर्छित त्यही मरेपछि, उनको मृत्यु भएपछि अनि राजा दशरथले पानी लगेर श्रवण कुमारका बुवा आमा कहाँ गए र बुवा आमालाई चाहिँ उनले पानी दिए। त्यसपछि श्रवण कुमारका बुवा आमाले यो हाम्रो छोरा होइन भनेर उनले दाबी गरे, पत्ता लगाए कि हाम्रो छोरो यस्तो छैन, केही न केही कुरा त बोल्नु थियो भनेर यसरी उनले पत्ता लगाए। किनभने श्रवण कुमारका बुवा आमा चाहिँ अन्धा थिए। अनि त्यस पछाडि मैले श्रवण कुमारलाई यसरी यसरी मारे भनेर स्वीकार गरिसकेपछि ती श्रवण कुमारका बुवा आमाले जसरी हामीलाई अहिले पुत्र वियोग भयो, पुत्र वियोग बनायो तिमीले राजा दशरथ, त्यस्तै गरी तिमीलाई पनि एक दिन पुत्र वियोग होस् भनेर श्राप दिए। यो श्राप राजा दशरथलाई लाग्यो। त्यसै कारणले गर्दाखेरि राजा दशरथ, भगवान राम राजा दशरथका छोरा थिए र रामले 14 वर्ष वनवास जानु पर्यो। राम भन्दा भन्दै उनको चाहिँ मृत्यु भयो। त्यसैले उनले अन्जानमा गरेका थिए गल्ती, त्यो जानी जानी गरेका थिएनन्। उनले एउटा हरिण सम्झे, टाढाबाट देखिएन राम्रोसँग, उनले धनुबाण हाने, त्यसपछि नजिक जाँदाखेरि त मान्छे थियो। अब के गर्ने, राजा भएर उनलाई छुट भएन। हेर्नुहोस्, प्रकृतिले के गरिदियो त भन्दा उनलाई श्राप दियो, त्यो श्राप टरेन। त्यसैले हामीले अन्जानमा गरेको गल्ती होस् या जानेर गरेको गल्ती होस्, कुनै पनि अवस्थामा हाम्रो त्यो टर्दैन, श्राप पक्का पनि लाग्छ। अर्को प्रसङ्ग रहेको छ, भगवान सीता एक दिन जंगलको नजिकै बसिरहेकी थिइन्। त त्यो अवस्थामा भगवान रामलाई एउटा जोडी ढुकुर चाहिँ एकदमै असाध्यै मन परेछ, त्यो ल्याउनको लागि उनले आग्रह गरिन्। जोडी ढुकुर उनलाई खुबै मन पर्यो। त्यसपछि भगवान रामले छोपेर त्यो जोडी ढुकुर ल्याएर चाहिँ दिए। भाले र पोथी दुवै उनलाई सीता भगवानलाई चाहिँ दिइसकेपछि उनले असाध्यै राम्रो मानेर ती जोडी ढुकुरलाई चाहिँ खेलाउँदै गइन्, खेलाउँदै गइन्, खेलाउँदै गइन्। एक दिनको कुरा हो, खेलाउने क्रममा अकस्मात भाले ढुकुरको मृत्यु भयो। अब भाले ढुकुरको मृत्यु भइसकेपछि अब ढुकुर्नी, जो पोथी ढुकुर्नी थिए, त्यो अलाप विलाप गर्न थाली। अनि त्यो गरेको देख्दाखेरि अनि भगवान सीताले त्यसपछि त्यो पोथी ढुकुर्नीलाई चाहिँ उनले उडाइदिन् हो। र उडाउने क्रममा त्यो पोथी ढुकुर्नीले के भन्यो भने, मलाई जसरी यसरी पति वियोग अथवा मेरो पतिलाई मार्नुभयो भगवान सीताजी, हो यस्तै गरेर तपाईलाई पनि पति वियोग होस् भएर त्यो ढुकुरले श्राप दिएर त्यहाँबाट चाहिँ त्यो उडेर गई भने। अब त्यो श्राप हेर्नुहोस् कहाँ लाग्यो त भन्दा, जब भगवान राम 14 वर्ष वनवास गएका थिए, त्यो वनवास गएको अवस्थामा भगवान रामले सीतालाई चाहिँ स्वीकारेनन्। भगवान राम र सीताको चाहिँ एकदमै सम्बन्ध टाढा भएको थियो। भगवान रामले सीतालाई अस्वीकार गरे। त्यसपछि भगवान राम अलग, भगवान सीता अलग। अनि उनलाई चाहिँ श्रीमान अथवा श्रीमानको वियोग भयो, पति वियोग भयो। श्रीमानसँग उनी बस्न पाइनन्। श्रीमानसँग उनले आफ्ना जो मनका बह थिए, आवश्यकताहरू थिए, तिनी पुरा गर्न पाइनन्। हो, त्यसैले यहाँ भगवान सीताले जानेर गरेको गल्ती थिएन, यहाँ यो अन्जानमा गरेको गल्ती थियो। अन्जानमा उनले एउटा ढुकुरको जोडीलाई भगवान रामले दिएपछि उनले खेलाइन्। खेलाउने क्रममा चाहिँ भाले ढुकुर मर्यो। अनि पोथी ढुकुरले चाहिँ श्राप दियो कि तपाईलाई पनि यस्तै होस् म जस्तै, आज मलाई पति वियोग भएको छ, यस्तै होस् भनेर त्यो ढुकुरले चाहिँ श्राप दिएर गयो। त्यसैले जानेर गरेका गल्तीहरूलाई त स्वयं त्यसको प्रायश्चित भोग्नै पर्छ पक्कै पनि, तर अन्जानमा गरिएको गल्तीले पनि हामीले त्यसको प्रायश्चित भोग्नै पर्छ। अन्जानमा पनि हाम्रो जब गल्ती हुन्छ त्यसको भागीदार हामी हुनै पर्छ, चाहे त्यो राजा होस्, चाहे रङ्क होस्, चाहे प्रजा होस्, चाहे कोही पनि होस्। त्यसैले कुनै पनि राजनीतिक दलमा मेरो शक्ति छ भनेर घमण्ड नगर्नु, गल्ती नगर्नु होला। कुनै खेलाडी या कलाकार या कुनै पनि क्षेत्रमा लाग्ने मान्छे या बलको घमण्डले कहिले पनि आफू अहंकारी नहुनु होला, कहिले पनि गल्ती नगर्नु होला। यदि तपाईले गल्ती गर्नुभएको छ भने त्यसको चाहिँ भागीदारी तपाई हुनैपर्छ। यहाँ मैले अघि उदाहरण दिइसकेँ, भगवान सीताले पनि सजायको भागीदार हुनै पर्यो, भगवान दशरथले पनि सजायको भागीदारी हुनै पर्यो। भगवान त यसरी सजायको भागीदारी हुन बाध्य भए भने हामी सर्वसाधारण मान्छेको त कुरै छोडिदिनुहोस्। त्यसैले तपाई हामीले जीवनमा गल्ती गर्नु हुँदैन र अन्जानमा होस् या जानी जानी गल्ती होस्, त्यसको आफूले कहिले पनि रियलाइज गर्नुहोस्, सम्झिनुहोस् कि मैले गरेको काम गल्ती हो या सही हो, यसको भागीदार तपाई नै हुनुपर्छ। राम्रो काम गर्नुभयो तपाईलाई यो संसारमा वाह भन्ने धेरै भेटिन्छन्, नराम्रो काम गर्नुभयो तपाईलाई घृणा गर्ने मान्छेहरू धेरै भेटिन्छन्। त्यसैले जीवनको अन्तरालमा, जीवनका मोडहरूमा कुन दिन हाम्रो राम्रो काम हुन्छ, कुन दिन नराम्रो काम हुन्छ, हामीले उदाहरणहरू थुप्रै देखेका छौँ। कुनै एउटा राजनीतिमा लागेको मान्छे जीवनभर धेरै आधा समयसम्म राम्रो काम गरेको हुन्छ, तर बीचमा एउटा कुनै गल्तीको कारणले गर्दाखेरि त्यहाँबाट ऊ टुङ्गिन्छ। त्यस्तै खेलाडीको कुरा गर्दाखेरि राम्रो खेलाडी उसले सानो गल्तीको कारणले गर्दाखेरि उसको इज्जत डाउन हुन्छ, उसको इज्जत सकिन्छ। त्यसैले समाजसेवी होस् या कुनै पनि क्षेत्रमा काम गर्ने मान्छेले आफूले आफूलाई शक्तिको आडमा, घमण्डको आडमा जीवनमा गल्ती गर्यो भने उसको पक्कै पनि पतन हुन्छ र त्यो गल्तीको भागीदारी हामी हुनैपर्छ।